उहाँहरूको शिक्षाको जोड चाहिँ कुनै पनि मानिसले प्रभुलाई विश्वास गरेपछि ऊ कहिले पनि गरिब हुन असम्भव छ र जसरी भए पनि ऊ धनाढ्य हुनेछ भनेर उहाँहरू ग्यारेन्टी गर्नुहुन्छ। तर प्रियजनहरू, यदि हामीले बाइबल धर्मशास्त्रलाई राम्रोसँगले अध्ययन गर्छौँ भने नि सम्पन्नता र दुःख भनेको मानिसहरू कति आशिषित वा श्रापित छन् भन्ने कुराको नापजोख गर्नको निम्ति यस संसारमा दिएको कसै होइन। यदि सम्पन्नतालाई नै हामीले आशिषको मापदण्डको रूपमा मानिलिने हो भने त यो संसारमा प्रभु नचिनेका हजारौँ मानिसहरू पनि सम्पन्न छन्, उनीहरूलाई चाहिँ हामीले के भन्ने? त्यसकारण दुःख, कष्ट, गरिबी, रोग, बिराम र असफलताको बेलामा मानिसहरूलाई इन्साफ होइन, तर सहायता गर्ने बानी बसालौँ। त्यसमा परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। सर्वप्रथम परमेश्वरलाई महिमा भएको होस् र विश्वभरिबाट यो वचन सुनिरहनुभएका मेरा आदरणीय परमेश्वरको जनहरू सबैजनालाई ख्रिस्टीय अभिवादन जय मसीह टक्र्याउन चाहन्छु, स्वीकार गर्नुहोस्। प्रियजनहरू, मैले गएको हप्ताहरूमा विश्वासीहरूको जीवनमा किन दुःख कष्ट आउँछ, विश्वासीहरूको जीवनमा आउने दुःख कष्टको उद्देश्यहरू के हुन् भन्ने विषयमा वचन बनाएर युट्युबमा हालेको थिएँ। त्यो वचनहरू धेरैले सुनिदिनु भयो, मन पराइदिनु भयो। यहाँ सबैलाई धन्यवाद छ अनि प्रभुलाई महिमा भएको होस्। आज म फेरि पनि त्यसैको भाग 3 को रूपमा यही विषयवस्तुसँग रिलेटेड विषय लिएर उपस्थित भएको छु र आजको वचनको शीर्षक छ, के दुःख कष्ट र गरिबी श्राप हुन्? फेरि पनि एकचोटि, के दुःख कष्ट र गरिबी श्राप हुन्? मलाई आशा छ निश्चय पनि आजको यो वचनबाट यहाँहरूलाई आशिष र उत्साह मिल्नेछ। प्रियजनहरू, आज क्रिस्चियनिटीभित्र विश्वव्यापी रूपमा वर्षौँ अगाडिदेखि एउटा कन्ट्रोभर्सी, विरोधाभासको कुरा चलिरहेको छ। त्यो विषय भनेको चाहिँ दुःख कष्ट, गरिबी, रोग बिराम र असफलताहरू श्राप हुन् या आशिष हुन् भन्ने रहेको छ। धर्मशास्त्रको जगमा उभिएर आज म यसै विषयवस्तुसँग सम्बन्धित कुराहरू लिएर उपस्थित भएको छु। प्रियजनहरू, विश्वव्यापी विश्वभरि क्रिस्चियनहरूको एउटा यस्तो समुदाय छ जसले बढी मात्रामा प्रस्पेरिटी टिचिङ वा सम्पन्नतावादी शिक्षा जस्तै धन, स्वास्थ्य र सफलता प्रचार गर्नुहुन्छ र त्यसमाथि विश्वास गर्नुहुन्छ, जसलाई प्रस्पेरिटी गोस्पेल र वर्ड अफ फेथ पनि भनिन्छ। उहाँहरूको शिक्षाको जोड चाहिँ कुनै पनि मानिसले प्रभुलाई विश्वास गरेपछि ऊ कहिले पनि गरिब हुन असम्भव छ र जसरी भए पनि ऊ धनाढ्य हुनेछ भनेर उहाँहरू ग्यारेन्टी गर्नुहुन्छ। गरिबी, दुर्बलता वा दुःख कष्ट परमेश्वरको इच्छा होइन, बरु शैतान वा विश्वासको अभावको कारणले आउँछ भनेर उहाँहरू सिकाउनुहुन्छ। दुःख कष्ट, रोग बिराम, गरिबी र असफलता चाहिँ श्राप हो भनेर उहाँहरू निष्कर्ष निकाल्नुहुन्छ। धेरै सम्पन्नतावादी शिक्षा, हाइपर प्रस्पर टिचिङहरूमा नि दुःख कष्ट, गरिबी, रोग बिराम र असफलता भोग्नु व्यक्तिको पापसँग जोडेर हेरिन्छ, अथवा विश्वासीहरूले भोगेको दुःख कष्ट, गरिबी, दुर्बलता र असफलताहरू चाहिँ उनीहरूले गरेको पापको कारण हो भन्ने उहाँहरूको मान्यता रहेको छ। तर प्रियजनहरू, यदि हामीले बाइबल धर्मशास्त्रलाई राम्रोसँगले अध्ययन गर्छौँ भने नि सम्पन्नता र दुःख भनेको मानिसहरू कति आशिषित वा श्रापित छन् भन्ने कुराको नापजोख गर्नको निम्ति यस संसारमा दिएको कसै होइन। र भौतिक सम्पन्नता नै क्रिस्चियन जीवनको आशिष वा सफलताको मापदण्ड पनि होइन। यो केही अंश मात्र हुन सक्छ, तर सबै होइन। कारण भौतिक सम्पन्नताले मात्र मानिसको जिन्दगीलाई सधैँ थामिराख्न सक्दैन। लुकाको पुस्तक 12 अध्यायको 15मा येशू प्रभु यसरी भन्नुहुन्छ, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। हालेलुया। दाजुभाइ दिदीबहिनीहरू, यदि सम्पन्नतालाई नै हामीले आशिषको मापदण्डको रूपमा मानिलिने हो भने त यो संसारमा प्रभु नचिनेका हजारौँ मानिसहरू पनि सम्पन्न छन्, उनीहरूलाई चाहिँ हामीले के भन्ने? त्यसकारण हाम्रो बोलाउट भनेको सम्पन्नताको निम्ति मात्र होइन, तर उहाँमा विश्वास योग्य भई जिउनको निम्ति पनि हो भन्ने सत्यता हामीले बुझ्न जरुरी छ। हालेलुया।
किनभने आज यो संसारमा धेरै सम्पन्न मानिसहरू छन्, तर सबैजना इमान्दार र विश्वासयोग्य छैनन्। त्यसकारण भौतिक सम्पन्नताको शिक्षाले केही दिन केही समय बाहिरी रूपमा हामीलाई उत्साहको अनुभूति त गराउला, तर अनन्तताको निम्ति त्यसले कुनै पनि प्रभाव पार्दैन। प्रस्पेरिटी टिचिङभित्र नै क्रिस्चियन भएपछि धन, स्वास्थ्य र सफलता पाउनै पर्छ भन्ने धारणा राखिन्छ र बढी मात्रामा त्यही कुरालाई फोकस गरिन्छ। तर याद गर्नुहोस्, त्यो ब्यालेन्स टिचिङभित्र पर्दैन। किनभने ब्यालेन्स टिचिङभित्र एक वा दुईवटा विषयलाई मात्र प्रमोट गरिँदैन। ब्यालेन्स टिचिङभित्र दुःख, कष्ट, सतावट, परमेश्वरसँगको सम्बन्ध, आज्ञाकारिता, पवित्रता, सुसमाचार प्रचार, चेलापन, आत्मिक वृद्धि, अनन्त जीवन, आत्मिक आशिष, स्वर्गीय इनाम, परिश्रम, भण्डारेपन, पाप, न्याय र परमेश्वरको दण्डको विषयमा पनि समाविष्ट गरेको हुनुपर्छ। अथवा एक ब्यालेन्स टिचिङभित्र आत्मिक, भौतिक, नैतिक, सामाजिक र आर्थिक विषयका विभिन्न पक्षहरू सन्तुलित तरिकाले समेटिनुपर्छ, अनि मात्रै त्यो एक ब्यालेन्स टिचिङ हो। पास्टर गुरुजनहरू, आज मण्डलीलाई हामीले कस्तो किसिमको शिक्षा दिँदैछौँ र कतातिर लैजाँदैछौँ एकचोटि विचार गरौँ। किनभने तपाईँले मण्डलीमा आफ्नो विश्वासीहरूलाई जुन बेसको शिक्षा दिनुहुन्छ नि, तपाईँको मण्डलीको विश्वासीहरूको विश्वासको जग त्यही बेसमा निर्माण हुँदै जान्छ। प्रस्पेरिटी टिचिङभित्र छ नि विश्वास र प्रार्थनालाई बढी जोड दिइन्छ, त्यो एकदमै राम्रो कुरा हो। तर बाइबलको शिक्षा चाहिँ एउटा विश्वासी सम्पन्न हुनको निम्ति उसले विश्वास र प्रार्थना मात्र गरेर यथेष्ट हुँदैन, उसले परिश्रम पनि गर्न जरुरी छ भन्ने हो। किनभने हामीले दोस्रो थेसलोनिकी पुस्तक 3 अध्यायको 10 अनुसार हेर्छौँ भने यदि कसैले परिश्रम गर्दैन भने त्यसले खानै नखाओस् भनेर लेखिएको छ। त्यति मात्र होइन, ऊ हरेक कुरामा इमान्दार र विश्वासयोग्य पनि हुनु जरुरी छ। यदि तपाईँ इमान्दार र विश्वासयोग्य हुनुहुन्न भने तपाईँको विश्वास र प्रार्थनाले मात्र काम गर्दैन, बुझिराख्नुहोस्। अर्को कुरा, परमेश्वरले दिनुभएको धनलाई ठिक तरिकाले व्यवस्थापन गरी सदुपयोग गर्ने तपाईँसँग एउटा असल भण्डारीपनको ज्ञान हुनु पनि जरुरी छ। हो, परमेश्वरले आफ्नो सार्वभौम सत्ताभित्र परिस्थिति र उहाँको इच्छाअनुसार निश्चय पनि कहिलेकाहीँ आश्चर्य कर्म गरेर जुटाउनुहुन्छ, तर सधैँ आश्चर्य कर्म गरेर उहाँले जुटाउनुहुन्छ भनेर परिश्रम नै नगरी बस्नु, परमेश्वरले दिनुभएको ज्ञान बुद्धि अनि स्रोत साधनलाई सदुपयोग नगर्नु त्यो बाइबल सम्मत कुरा होइन। परमेश्वरले आश्चर्य कर्म गरी जुटाउनुहुन्छ भनेर सधैँ आश्चर्य कर्मको पर्खाइमा मात्र यदि हामी बस्छौँ भने याद गर्नुहोस्, हामी अल्छी विश्वासी रहौँ। प्रस्पेरिटी टिचिङ अनुसार यदि कसैले उहाँहरूको पास्टर, वक्ता, टेलिभिजन प्रचारकहरूलाई उहाँहरूको सेवकाईको क्षेत्रहरू जस्तै विभिन्न क्रुसेड, मिसन, सङ्घ संस्थाहरूलाई डोनेसन गर्छ भने उसले परमेश्वरबाट बृहत रूपमा आशिष पाउनेछ, उसको जीवन र परिवारमा कायल पलट आउनेछ भनेर सिकाइन्छ। अथवा यदि कसैले उहाँहरूको पास्टर, प्रचारक, उहाँहरूको क्रुसेड वा सेवकाईको क्षेत्रहरूमा डोनेसन यदि कसैले डोनेसन गर्छ भने, यदि कसैले चाहिँ $1000 डोनेसन गर्छ भने परमेश्वरले दसौँ गुणा बढी फिर्ता दिनुहुन्छ। अथवा यदि कसैले उहाँहरूको पास्टर, प्रचारक, उहाँहरूको क्रुसेड वा अन्य सेवकाईको क्षेत्रहरूमा डोनेसन गर्छ भने त्यसले यदि $1000 दिएमा परमेश्वरले 10 गुणा बढी फिर्ता दिनुहुनेछ अथवा परमेश्वरले मल्टिप्लिकेसन ग्रोथ गर्नुहुन्छ भनी आश्वासन दिइन्छ, जसले उहाँहरू सिड फेथ गिभिङ वा विश्वासमा रोप्ने, विश्वासमा बिउ रोप्ने अफर भन्नुहुन्छ। हो, अरूलाई दान दिने वा मुट्ठी खोल्ने कुरा सिकाउनु र त्यसको अभ्यास गर्नु पक्कै पनि बाइबलीय हो। तर कुनै निश्चित व्यक्ति, चर्च, सेवकाई र सम्प्रदायलाई दान दिँदा वा मुट्ठी खोल्दा मात्र बृहत रूपमा परमेश्वरले आशिष दिनुहुन्छ अथवा उहाँले मल्टिप्लिकेसन ग्रोथ गर्नुहुन्छ भनेर सिकाइनु र त्यसरी प्रमोट गर्नु त्यो बाइबलीय होइन। त्यो चाहिँ साँचो रूपमा परमेश्वरको महिमाको निम्ति भन्दा व्यक्तिगत फाइदा र स्वार्थको निम्ति हुन सक्छ।
त्यसकारण प्रियजनहरू, आज बिउ छर्दाखेरि पनि अथवा दान दिँदा वा मुठी खोल्दाखेरि पनि हामीले धेरै विचार पुर्याउनु पर्ने अवस्थाहरू आएको छ। होसियार गरौँ। आज कस्तो ठाउँमा हामीले बिउ रोप्दैछौँ, कस्तो ठाउँमा हामीले दान दिँदैछौँ। प्रस्पेरिटी टिचिङभित्र परमेश्वरले विश्वासको आधारमा उहाँका हरेक जनहरूलाई धनाढ्य बनाउनुहुन्छ भन्ने ग्यारेन्टी गरिन्छ। तर के बाइबलले वास्तवमै त्यस्तो ग्यारेन्टी गर्छ? दाजुभाइ दिदीबहिनीहरू, बाइबल अनुसार हेर्ने हो भने परमेश्वर आफ्ना जनहरूको हरेक आधारभूत आवश्यकताहरू पुरा गर्नुहुन्छ भनेर लेखिएको छ। फिलिपीको पुस्तक 4 अध्यायको 19 पावल यसरी बताउँछन्, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। आमेन। परमेश्वर आफ्नो जनहरूलाई कहिले पनि भोकै तिर्केर नाङ्गै राख्नुहुन्न भनेर लेखिएको पाइन्छ, तर उहाँको प्रत्येक जनहरूलाई धनाढ्य बनाउने ग्यारेन्टी गरिएको छैन। बाइबलको वचनले त नि भौतिक सम्पन्नता भन्दा बढी आत्मिक सम्पन्नताको विषयमा उल्लेख गरेको पाउँदछौँ। संसारको धन सम्पत्तिको विषयमा भन्दा स्वर्गीयको धन सम्पत्तिको विषयमा बढी जोड दिएको पाउँदछौँ। हामीले मत्तीको पुस्तक 6 अध्यायको 19 देखि 21 सम्म हेर्छौँ भने प्रभु येशू त्यहाँ यसरी भन्नुहुन्छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले नष्ट पार्दछ र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले या खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। हालेलुया। विश्वभरि आज पनि लाखौँ परमेश्वरको जनहरू विभिन्न किसिमको दुःख कष्ट, गरिबी, रोग बिराम र समस्याको बाटो भएर गइरहनु भएको छ। त्यो किन होला? किन परमेश्वरले आफ्नो प्रत्येक जनलाई धनाढ्य बनाउनु भएन? के उहाँहरू श्रापित वा पापी भएर हो? के उहाँहरूको विश्वास कमी भएर हो? अवश्य पनि होइन। यसो भन्दै गर्दा दुःख कष्ट, गरिबी, रोग बिराम र असफलता चाहिँ आशिष हो भनेर मैले एउटा छुट्टै फिलोसफी बनाएर नयाँ शिक्षा सिकाउन खोजेको होइन। र यस पृथ्वीमा भौतिक धन सम्पत्तिको आवश्यकता हामीलाई पर्दैन। हामीले धन सम्पत्ति सञ्चय गर्नु गलत हो र हामीले धनी बन्ने चाहना राख्नु पनि गलत हो भन्ने मेरो धारणा होइन। तर भौतिक धन सम्पत्तिप्रति बढी आसक्ति भएर चाहिँ आफूसँग भएको कुरोमा सन्तुष्टि नहुनु, ट्रिकी वे अथवा गलत बाटो अपनाएर रातारात धनाढ्य बन्ने चाहना राख्नु त्यो गलत कुरा हो। पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 6 देखि 10 सम्म पावल यसरी भन्छन्, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्टि हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेका छन्। हालेलुया। प्रियजनहरू, यहाँ समस्या चाहिँ सम्पत्तिको होइन, तर सन्तुष्टिताको हो। आफूसँग भएको धनमा सन्तुष्टि नहुनु हो। तपाईँसित भएको सम्पत्ति भन्दा नि तपाईँ भित्र भएको सन्तुष्टिता चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। यदि तपाईँसँग भएको धनमा यदि तपाईँ सन्तुष्ट बन्न सक्नुहुन्न भने याद गर्नुहोस्, तपाईँसँग जति नै अथाह धन सम्पत्ति भए पनि तपाईँ कहिले पनि खुसी र आनन्दमा जिउन सक्नुहुन्न। त्यसकारण सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भनेर पावल यहाँनिर बताउँछन्। हालेलुया। याकेको छोरा आगुरका नीति वचनबाट हामीलाई धन सम्पत्तिप्रति सन्तुलित दृष्टिकोण राख्न एउटा गहिरो शिक्षा दिएको पाइन्छ। हितोपदेशको पुस्तक 30 अध्यायको 7 देखि 9 सम्म उनी भन्छन्, म तपाईँसँग दुईवटा कुरा माग्दछु, हे परमेश्वर, म मर्न अघि ती मबाट इन्कार नगर्नुहोस्, असत्य र झुट कुरा मबाट टाढै राख्नुहोस्, न त मलाई दरिद्र वा धन सम्पत्ति दिनुहोस्, न मलाई केवल, तर मलाई केवल दिन दिनको रोटी दिनुहोस्, अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरौँला र परमप्रभु को हो, को हो र भनौँला, अथवा म गरिब भएकोले चोरी गरौँला र परमप्रभु मेरा परमेश्वरको नाउँ अपमानित पारौँला। हालेलुया।
प्रियजनहरू, येशूको यो धरतीमा आगमन हुँदा नि उहाँले धनाढ्य बनेर कहिले पनि मानिसहरूलाई आकर्षित गर्नु भएन। उहाँ एउटा सेवक वा नम्र दास भएर यो संसारमा आउनुभएको कुरा हामीले पाउँदछौँ। येशूले भन्नुभयो मत्ती 8:20 मेरो शिर राख्ने ठाउँ धरी छैन। येशूले जन्म लिनुभएको गोठ, आखिरी भोजन मनाउनु भएको कोठा र उहाँलाई मृत्युपछि राखिएको चिहान पनि आफ्नो थिएन, ती सबै उधारोमा थिए। तर उहाँ अलौकिक तवरले धनी हुनुहुन्थ्यो, ताकि हामी उहाँमा आत्मिक रीतिले उहाँ जस्तै धनाढ्य बन्न सकौँ। हालेलुया, प्रभुलाई महिमा भएको होस्। त्यसकारण प्रियजनहरू, सधैँ धन, सफलता र स्वस्थताको कुरालाई मात्र फोकस गर्नु र त्यसको ग्यारेन्टी दिनु यो बाइबल सम्मत छैन। हामी यसलाई आफ्नो अनुभव र दृष्टिकोणबाट होइन तर बाइबल पवित्र शास्त्रबाट नै पुष्टि गर्ने कोसिस गर्नेछौँ। हो, बाइबलले कहिलेकाहीँ विश्वासीको जीवन र परिवारमा आइपर्ने दुःख कष्ट, रोग बिराम र असफलताहरू उसको आफ्नै पाप वा परमेश्वरको अवज्ञाको परिणाम हुन सक्छ भनेर बताउँछ। हामी त्यसको थुप्रै उदाहरणहरू बाइबलमा हामीले पाउन सक्छौँ। जस्तै हामीले उत्पत्तिको पुस्तक 3 अध्याय हेऱ्यौँ भनेदेखि आदम र हब्बाले गरेको पापको कारण सारा मानव जातिमा श्राप आएको कुरा हामीले पाउँदछौँ। अनि हामीले प्रस्थान 14 अध्याय हेर्छौँ भनेदेखि इजरायलीहरूले परमेश्वरको विरुद्धमा गरेको अविश्वासको कारण 40 वर्षसम्म मरुभूमिमा भौतरिनु परेको कुराहरू हामीले पाउँदछौँ। हामीले दोस्रो शमूएलको पुस्तक 11 र 12 अध्याय हेर्छौँ भनेदेखि त्यहाँनिर राजा दाउदले गरेको व्यभिचारको कारण आफ्नो जेठा छोरा मात्र उनले गुमाएनन्, तर उनको सारा परिवारमा समेत समस्या आएको कुरा हामीले पाउँदछौँ। हामीले योनाको पुस्तक 1 अध्यायको 17 हेर्छौँ भनेदेखि योनाले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारण उनको जीवनमा धेरै सङ्कष्टहरू आएको कुराहरू हामीले पाउँदछौँ। हामीले यहोशूको पुस्तक 1 अध्यायको 5 हेर्छौँ भनेदेखि आकनले परमेश्वरको विरुद्ध निषेध गरिएको वस्तुहरू निजी रूपमा लुकाएर राखेको कारण उनी लगायत 36 जना इजरायलीहरू मारिनु परेको कुरा हामीले पाउँदछौँ। हामीले प्रस्थान 12 अध्यायको 10 पद हेर्छौँ भनेदेखि मिरियमले मोसाको विरुद्धमा बोल्दा उनी कोरी भएको घटना हामीले पाउँदछौँ। दोस्रो इतिहास 26 अध्यायको 19 देखि 21 हामी हेर्छौँ भनेदेखि राजा उजियाले परमेश्वरको आज्ञा उल्लङ्घन गर्दा उनलाई कोढ लागेको घटना हामीले पाउँदछौँ। त्यसै गरिकन हामीले नयाँ करारमा पनि यदि हेर्छौँ भनेदेखि आफ्नो कर्मको फल भोग्नुपर्ने कुराहरूको विषयमा हामी त्यहाँनिर उल्लेख गरेको पाउँछौँ। गलातीको पुस्तक 6 अध्यायको 7 र 8 पावल यसरी बताउँछन्, धोकामा नपर, धोकामा नपर, किनभने परमेश्वरको ठट्टा हुँदैन। किनभने मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाटै अनन्त जीवनको कटनी गर्नेछ। हालेलुया। तर धेरै विश्वासीहरूको जीवन र परिवारमा आइपर्ने दुःख कष्ट, गरिबी र असफलताहरू पाप र श्रापको कारण मात्रै हुँदैन प्रियजनहरू। त्यो कुरालाई हामी बाइबल पवित्र शास्त्रबाट नै हामी पुष्टि गर्नेछौँ। बाइबल कतिपय धर्मी जनहरूले पनि परमेश्वरको विरुद्धमा कुनै पनि पाप नगरे तापनि ठुलो दुःख कष्ट, सतावट र चुनौतीहरू सहनु परेको घटनाहरू प्रशस्त रूपमा हामीले पाउन सक्छौँ। पुरानो करारको धर्मी जनहरूको विषयमा हामी सरसर्ती हेर्नेछौँ। सबैभन्दा पहिला हामी अयुबको जीवनलाई हामी हेर्न सक्छौँ। अयुब एक सिद्ध र धर्मी व्यक्ति थिए भन्ने कुरा हामीले पाउँछौँ। तर पनि शैतानले उसको परीक्षा लिने अनुमति माग्दा परमेश्वरले अनुमति दिनुभयो। उसले एकै पलमा सम्पूर्ण सम्पत्ति, छोराछोरी र आफ्नो स्वास्थ्य गुमाउनु पर्यो। तर उसले परमेश्वरमाथि धैर्यता राखी आफ्नो विश्वासमा अडिग रहिरहे र परमेश्वरप्रति कुनै पनि प्रकारको नकारात्मक प्रतिक्रिया दिएनन्। अन्तत परमेश्वरले उसको फेरि पनि सुदिन फर्काइदिनु भयो, उसलाई पुनर्स्थापना गर्नुभयो र पहिलेको तुलनामा परमेश्वरले फेरि पनि उसलाई दोब्बर आशिष दिनुभएको कुरा हामीले पाउँदछौँ। हालेलुया। नम्बर 2 हामी योसेफको जीवनलाई लिन सक्छौँ। योसेफ पनि एकजना परमेश्वरको डर भयमा जिउने धार्मिक र निष्ठावान मानिस थिए, तर पनि ऊ आफ्नै दाजुभाइद्वारा खाल्टोमा खसाइए, त्यसपछि दासत्वमा बेचिए। मिश्रमा पुगेर पनि पोतिफरको पत्नीको झुटो आरोपमा उनी जेलमा पारिए। जेलभित्रका साथीहरूबाट पनि उनले धोका पाए, तर परमेश्वर उसको साथमा हुनुहुन्थ्यो र परमेश्वरको योजनाअनुसार एक दिन उनी मिश्र देशको प्रधानमन्त्री बनेको कुरा हामीले पाउँदछौँ। अनि उसले आफ्नो दाजुभाइहरूलाई क्षमा गरे र उनीहरूलाई ठुलो अनिकालबाट बचाएको कुराहरू हामीले पाउँदछौँ। हालेलुया। नम्बर 3 मा हामी दानियलको जीवनलाई हेर्न सक्छौँ। दानियल पनि एकजना परमेश्वरप्रति धर्मी र निष्ठावान व्यक्ति थिए, तर पनि उसलाई इजरायलका धेरै मानिसहरूको साथ बेबिलोनमा बन्धक बनाइयो। उसले राजकीय भोजन खान अस्वीकार गर्दा खतरा बेहोर्नु पर्यो। परमेश्वरको आराधना गर्दा सिंहको खोरमा फालिनु पर्यो। तर पनि उनले सदाझै परमेश्वरप्रति निरन्तर प्रार्थना र भरोसा गरिरहे। फलस्वरूप परमेश्वरले सिंहहरूको मुखलाई बन्द गरिदिनु भयो। उसले अन्तमा बेबिलोनका राजाहरू नबुकदनेश्वर र बेल्शजरको अधीनमा उच्च पद प्राप्त गरेको कुरा हामीले पाउँदछौँ। हालेलुया। नम्बर 4 मा हामी सद्रक, मेशक र अबेदनगोको जीवनलाई पनि हामी लिन सक्छौँ। सद्रक, मेशक र अबेदनगो परमेश्वरप्रति निष्ठावान र धर्मी मानिसहरू थिए, तर पनि राजा नबुकदनेश्वरको मूर्तिलाई ढोग्न अस्वीकार गर्दा उनीहरू आगोको भट्टीमा फालिए। तर त्यो आगोको भट्टीभित्र चौथो व्यक्ति ख्रीष्ट उनीहरूको साथमा देखा पर्नुभयो र त्यो आगोबाट तिनीहरूलाई सुरक्षित राख्नुभयो। अन्तमा राजा नबुकदनेश्वरले परमेश्वरको महानता स्वीकार गर्नुभएको घटना हामीले पाउँदछौँ। हालेलुया। नम्बर 5 मा हामी एलियालाई लिन सक्छौँ। एलिया पनि पुरानो करारको सबैभन्दा शक्तिशाली र धर्मी अगमवक्तामध्ये एक थिए। एलियाले इजरायलमा भइरहेको बाल मूर्तिपूजा र दुष्टताको विरुद्ध प्रचार गरे, जसले गर्दा चाहिँ राजा आहाब र उनका पत्नी इजेबेल उसँग रिसाएको कुरा हामीले पाउँदछौँ। एलियाले इजरायलमा 3 वर्ष पानी नपर्ने भविष्यवाणी गरे, जसको कारण आहाबले उनलाई मार्न खोजे। त्यसकारण परमेश्वरले एलियालाई करित खोल्सामा लुक्न लगाउनु भयो, जहाँ कागहरूले उनलाई चाहिँ मासु र रोटी ल्याएर खुवाए। एलियाले बालको झुटा अगमवक्तालाई परास्त गरेपछि नि रानी इजेबेलले उनीसँग रिसाएर मार्ने धम्की दिइन् र उनी आफ्नो ज्यान जोगाउनको निम्ति चाहिँ बेर्शेबासम्म भागेर पुगेको कुरा हामीले पाउँदछौँ, जहाँनिर उनी जीवनदेखि अत्यन्त थाकेर निराश भई परमेश्वरसँग अब मलाई मर्न दिनुहोस् भन्ने मृत्युको निम्ति प्रार्थना गरेको हामीले पाउँदछौँ। तर परमेश्वरले एलियालाई कहिले पनि छोड्नु भएन। उनको अगाडि पछाडि 70,000 स्वर्गीयदूतद्वारा पहरा सुरक्षा दिनुभएको कुरा हामीले पाउँदछौँ र अन्तमा परमेश्वरले उनलाई मृत्यु बिनै स्वर्गमा लानुभयो। जब समय आयो, स्वर्गीय रथ र आगोले उनलाई लिएर गयो र उनी स्वर्गमा जिउँदै उठाइएका केही मानिसहरूमध्ये एक बने। हालेलुया। त्यस्तै नयाँ करारका धर्मीजनहरूको विषयमा पनि हामी हेर्नेछौँ। नम्बर 1 मा हामी बप्तिस्मा दिने यूहन्नाको जीवनलाई हामी हेर्न सक्छौँ। उजाड स्थानमा एक कराउनेको आवाज भनेर चिनिने र सुसमाचारको निम्ति परमेश्वरको मार्ग तयार पार्दै पश्चातापको निम्ति पानीको बप्तिस्मा दिने एक महान निष्ठावान निडर अगुवा र भविष्यवक्ता थिए उनी, जसको हातबाट यर्दन नदीमा येशू प्रभुले स्वयं बप्तिस्मा लिनुभएको थियो। तर उनले राजा हेरोदको अनैतिक शैलीको विरोध गर्दा उनलाई झ्यालखानमा बाँधेर हालियो। त्यति मात्र होइन, हेरोदियासको चाहना पुरा गर्न अन्तिममा झ्यालखानभित्रै उनको शिर काटेर हत्या गरियो। तर उनले ख्रीष्टको मार्ग तयार पार्न र पश्चातापको सन्देश प्रभावित गर्न र सत्यको वकालत गर्न जुन बलिदान गरेका थिए, त्यो कुरालाई येशू प्रभुले गम्भीर रूपमा समीक्षा गर्नुभएको थियो। त्यसकारण उहाँले मत्तीको पुस्तक 11:11 भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, स्त्रीबाट जन्मेकाहरूमा बप्तिस्मा दिने यूहन्नाभन्दा महान र महान अरू कोही भएको छैन, तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनीभन्दा महान हो। हालेलुया। नम्बर 2 मा हामी प्रेरितहरूको जीवनलाई हामी हेर्न सक्छौँ। प्रेरितहरू वा ख्रीष्टका चेलाहरू पहिलो शताब्दीका महान र निर्दोष प्रचारकहरू थिए, तर ख्रीष्ट येशूको बारेमा सत्य सुसमाचार प्रचार गर्दा उनीहरूले व्यापक रूपमा उच्च सतावट भोग्नु परेको कुरा हामीले पाउँदछौँ। पत्रुस र यूहन्नालाई चाहिँ झ्यालखानमा हालिएको कुरा हामीले पाउँदछौँ। याकुब सुसमाचारको खातिर मारिएको कुराहरू हामीले पाउँदछौँ र धेरैजसो प्राय प्रेरितहरू शहीद भएको घटना हामीले पाउँदछौँ। तर उनीहरूको मृत्युको कारण सुसमाचार यरूशलेमभन्दा बाहिर संसारको चारैतिर फैलेर गयो र ख्रीष्टमा विश्वास गर्नेहरूको सङ्ख्या झनै बढेर गयो। हालेलुया। नम्बर 3 मा हामी येशू ख्रीष्टको जीवनलाई पनि हामी लिन सक्छौँ। येशू पूर्ण रूपमा धर्मी र निष्कलङ्क हुनुहुन्छ भनेर बाइबलमा लेखिएको हामीले पाउँदछौँ। तर पनि उहाँले धेरै दुःख कष्ट भोग्नुभयो। उहाँलाई आफ्नै चेला यहूदा इस्करियोतले धोका दिएको कुरा हामीले पाउँदछौँ। उहाँलाई चाहिँ झुटो आरोप लगाइयो, उहाँलाई कोर्राले हानियो, उहाँलाई चाहिँ अपमान गरियो, गाली दियो, मुखमा उहाँलाई थप्पड हानियो, उहाँलाई चाहिँ काँडाको मुकुट लगाइयो, उहाँलाई क्रुसको भारी बोकाइयो, उहाँलाई कलवरीको क्रुसमा टाँगेर मारियो। तर उहाँलाई मृत्युले छेकेर राख्न सकेन प्रियजनहरू। हालेलुया। कारण उहाँ फेरि पनि मृत्युलाई जितेर बौरी उठ्नुभयो र हामी सबैको उद्धार र मुक्ति उपलब्ध गराउनु भयो। प्रभुलाई महिमा भएको होस्। यी सबै परमेश्वरको महान दासहरू परमेश्वरको विरुद्धमा कुनै पाप नगरिकनै ठुलो दुःख कष्ट र सतावट भोग्नु पर्यो। तर उनीहरूले आफ्नो विश्वास कहिले पनि त्यागेनन्, जसले देखाउँछ कि धर्मी जनहरू पनि दुःख कष्ट र सतावटमा पर्छन्, तर परमेश्वरले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। भजन सङ्ग्रह 34:19 अनुसार। हालेलुया। प्रभुलाई महिमा भएको होस्। प्रियजनहरू, यसबाट देखिन्छ कि दुःख कष्ट सतावट सबै पाप र श्रापको परिणाम हुँदैन। कहिलेकाहीँ परमेश्वरले आफ्नो महिमा प्रकट गर्नको निम्ति विश्वासीले त्यो बाटो भएर लैजानुहुन्छ। हामीले दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 7 देखि 10 सम्मको खण्डलाई हेर्छौँ भने हामी पाउलको शरीरमा परमेश्वरको निगरानीमा शैतानद्वारा एउटा काँडो राखिएको कुरा हामीले पाउँदछौँ। पाउलको शरीरमा रहेको त्यो काँडो के थियो भन्ने कुरा ठ्याक्कै बाइबल उल्लेख गरिएको छैन। यद्यपि धेरै बाइबल विद्वानहरूको भनाइअनुसार उनको शारीरिक, मानसिक, आत्मिक कुनै एउटा दुर्बलता वा समस्या थियो भन्ने हामीले बुझ्न सक्छौँ। पाउल एकजना नयाँ करारको शक्तिशाली, निष्ठावान, महान प्रचारक र मिसनरी थिए। नयाँ करारको सबैभन्दा बढी पुस्तक लेख्ने प्रकाश र वरदानले भरिएका मानिस थिए। यद्यपि उनको शरीरमा एउटा समस्या रूपी काँडो राखिएको थियो भन्ने कुरो उल्लेख गरिएको पाइन्छ। त्यो समस्या आफ्नो शरीरबाट हटोस् भनेर पावलले परमेश्वरसँग तीन तीनचोटि प्रार्थना गरे, तर उनको शरीरबाट परमेश्वरले त्यो काँडो हटाउनु भएन। यसले उहाँ चाहिँ शक्तिहीन हुनुहुन्छ भन्ने अर्थ लाग्दैन, तर यसको उद्देश्य पाउलको जीवनमा आउन सक्ने सम्भावित अहङ्कारलाई रोक्नु, नम्रता र परमेश्वरको अनुग्रहमा निर्भर रहन सिकाउनु र उनको कमजोरीमा परमेश्वरको शक्ति प्रदर्शन गर्नु थियो। हालेलुया। यूहन्नाको पुस्तक 11 अध्यायको 1 देखि 57 सम्मको खण्डमा हामी हेर्छौँ भनेदेखि लाजरसको कथा हेर्छौँ भने यस खण्ड अनुसार बेथानिया निवासी मरियम र मार्था दुई दिदीबहिनीहरूले आफ्नो भाइ लाजरस बिरामी भएको अवस्थामा उनलाई निको पार्न आइदिनुहोस् भनी येशूलाई पटक पटक अनुरोध गरी खबर पठाएको उल्लेख गरिएको छ। यद्यपि लाजरसलाई निको पार्नको निम्ति येशू प्रभु तुरुन्त भेट्न आउनु भएन। लाजरसको मृत्यु भएर चिहानमा राखिएको 4 दिनपछि मात्र येशू त्यहाँ पुग्नु भएको कुरा हामीले पाउँदछौँ। प्रियजनहरू, येशू ख्रीष्टले किन यसो गर्नुभयो होला? तपाईँलाई के लाग्छ? किन मरियम र मार्थाले खबर पठाउने बित्तिकै लाजरस नमरिकनै भेट्न आउनु भएन? किन लाजरस मरेर पनि 4 दिन पछि मात्र येशू त्यहाँ आउनुभयो, जतिखेर लाजरसको डेड बडी गनाउने र कुहिने र गनाउने अवस्थामा पुगिसकेको थियो? एकचोटि विचार गर्नुहोस्, के येशू निर्दयी हुनुहुन्थ्यो? के येशू ख्रीष्टले लाजरसलाई प्रेम गर्नुहुन्न थियो? हामीले यदि 3, 5 र 6 पद हेर्छौँ भनेदेखि येशूले लाजरसलाई धेरै माया गर्नुहुन्थ्यो भन्ने कुरा उल्लेख गरिएको पाउँदछौँ। त्यसकारण 35 पदतिर यदि हामी हेर्छौँ भने लाजरसको मृत्युमा येशू स्वयं रुनु भएको घटना हामीले पाउँदछौँ। यसको उद्देश्यको बारेमा 4 पदमा उल्लेख गरिएको छ। तर यो सुनेर येशूले भन्नुभयो, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति, ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा होस्। हालेलुया। प्रियजनहरू, यहाँ येशूले स्पष्ट पार्नु भयो कि लाजरसको मृत्यु चाहिँ उहाँको शक्ति र परमेश्वरको महिमा देखाउनको लागि अनुमति दिएको थियो। यदि येशूले तुरुन्तै लाजरसलाई निको पार्नु भएको थियो भने नि मानिसहरूले उहाँलाई एक सामान्य चिकित्सक मात्र ठान्थे, तर उहाँले लाजरसलाई मृत्युदेखि जीवित पारेर आफ्नो दिव्य शक्ति के गर्नुभयो? देखाउनु भयो। येशूले जानी जानी लाजरसको मृत्युलाई अनुमति दिनुभयो ताकि चेलाहरू र अन्य मानिसहरूले उहाँको शक्तिमा अझ दृढ विश्वास र भरोसा राख्न सकुन्। हालेलुया। येशूले आफू नै पुनरुत्थान र जीवन हो भन्ने प्रमाणित गर्नको निम्ति लाजरसलाई मर्न दिनुभयो। जब लाजरस मरेर फेरि बाँच्यो नि, धेरै मानिसहरूले येशूलाई ख्रीष्ट वा मुक्तिदाता भनेर विश्वास गरेको पाइन्छ। Hallelujah, glory to God. प्रियजनहरू, हाम्रो जीवनमा प्रत्येक घटनाहरू नि आकस्मिक रूपमा हुन आएको होइनन्। परमेश्वरको अनुमति बिना कुनै कुराहरू पनि यस दुनियाँमा सम्भव छैन। त्यसकारण हाम्रो जीवनमा आइपर्ने दुःख कष्ट, गरिबी, सतावटलाई हामीले सधैँ पाप र श्रापको रूपमा मात्र हेर्नु हुँदैन। जब हाम्रो जीवन परिवारमा दुःख कष्ट सतावट आउँछ नि, ती दुःख कष्ट र सतावट परमेश्वरको इच्छा र योजनाभित्र उहाँको महिमाको निम्ति, उहाँको शक्ति प्रकट गर्नको निम्ति र उहाँको उद्देश्य पुरा गर्नको निम्ति पनि हुन सक्छ भन्ने सत्यतालाई हामीले कहिले पनि नकार्नु हुँदैन। त्यसकारण जब कुनै पनि मानिसको जीवन र परिवारमा कतिचोटि गाह्रो अप्ठ्यारो परिस्थितिहरू आइपर्छन्, उनीहरूको त्यो परिस्थितिहरूलाई हेरेर यो त पापको कारण हो, यो त परमेश्वरको श्राप हो भनेर हतारमा कहिले पनि हामीले निष्कर्ष निकाल्न उचित हुँदैन। किनभने त्यो चाहिँ अरूको न्याय गरेको हुन्छ र अरूको न्याय गर्ने परमेश्वरलाई बाहेक अरू कसैलाई पनि अधिकार छैन भनेर बाइबलले बताउँछ। लुकाको पुस्तक 6 अध्यायको 37 यसरी लेखिएको छ, अरूको न्याय नगर, तिमीहरूको पनि न्याय गरिँदैन। अरूलाई दोषी नठहराऊ र तिमीहरू दोषी ठहरिने छैनौ। क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ। हालेलुया। लुकाको पुस्तक 11 देखि 1-5 खण्डमा दुईवटा घटनाहरूको बारेमा उल्लेख गरिएको छ, तर यी दुवै घटनाहरूप्रति त्यहाँका मानिसहरूको गलत धारणा रहेको कुरा हामीले पाउँदछौँ, जसको विषयमा येशू ख्रीष्टले स्पष्ट गराउनु भएको पाउँदछौँ। पहिलो घटना चाहिँ गालिलको बारेमा थियो। एक समय कति गालिलीहरू चाहिँ मन्दिरमा चाहिँ बलिदान चढाइरहेको अवस्थामा राजा पिलातसले हत्या गरी उनीहरूको रगत चाहिँ त्यो बलिको पशुको रगतसँग मिसाइदिएको कुरा हामीले पाउँदछौँ। राजा पिलातसद्वारा हत्या गरेको ती गालिलीहरू चाहिँ अरू गालिलीहरूभन्दा चाहिँ पापी थिए, जसको फलस्वरूप उनीहरूले भोग्नु परेको मृत्यु चाहिँ त्यो पापको दण्ड थियो भन्ने अन्य मानिसहरूको धारणा रहेको येशू प्रभुले बुझ्नु भएको थियो। यसै सन्दर्भमा येशूले यरूशलेममा घटेको अर्को घटनाको, अर्को दुःखदायी घटनाको पनि प्रसङ्ग उठाउनुभयो। यरूशलेममा चाडपर्वकै समयमा चाहिँ सिलोआमको पर्खाल ढलेर 18 मानिसहरूको मृत्यु भएको थियो। यहुदीहरूको परम्परागत सोच अनुसार चाहिँ कुनै पनि विपत्ति र विशेष विपत्ति वा मृत्यु कुनै विशेष पापको परिणाम हो भन्ने विश्वास थियो। जब सिलोआमको पर्खाल ढलेर 18 मानिसहरू मरे, अन्य मानिसहरूले सोच्न थाले कि यी मानिसहरू अरूभन्दा बढी पापी थिए, त्यसैले उनीहरूको जीवनमा परमेश्वरले दण्डस्वरूप मृत्यु ल्याउनु भयो। तर येशूले स्पष्ट पार्नुभयो कि ती मरेका मानिसहरू अरूभन्दा बढी पापी भएर दण्डित भएका थिएनन्, किनभने विपत्तिहरू वा मृत्युहरू सधैँ व्यक्तिगत पापको प्रत्यक्ष परिणाम हुँदैन। यस घटनाबाट सबैले चेतावनी दिन खोजिएको थियो कि यदि मानिसहरूले पश्चाताप गरेनन् भने तिनीहरू पनि नाश हुनेछन्। हामीले अर्को उदाहरणको रूपमा यूहन्नाको पुस्तक 9 अध्यायको 1-3 खण्डमा हेर्छौँ भने हामी त्यो एकजना जन्मजात अन्धो मानिसको घटना हामीले पाउँदछौँ। येशूको चेलाहरूको धारणा के थियो भने त्यसरी जन्मजात अन्धो जन्मिनु उसको वा उसको बुवा आमा कसैले गरेको पापको कारण आएको दण्ड हो भन्ने थियो। तर येशूले प्रश्न पार्नुभयो कि यो अन्धोपन चाहिँ न त व्यक्तिको पापको कारण थियो, न त उनका बुवा आमाको पापको कारण आएको थियो। येशूले बताउनु भयो कि परमेश्वरको महिमा र शक्ति उसको जीवनमा प्रकट होस् भनेर उसमा अन्धोपन आउने अनुमति दिएको थियो। हालेलुया। येशूले पछि त्यो अन्धो मानिसलाई चङ्गाई गर्नुभयो, जसले परमेश्वरको महान कार्यको प्रमाण प्रस्तुत गर्यो। हालेलुया। त्यसकारण सबै कष्टहरू पापको प्रत्यक्ष परिणाम मात्रै हुँदैन प्रियजनहरू। कहिलेकाहीँ परमेश्वरको महिमा प्रकट गर्नको निम्ति परमेश्वरले आउन अनुमति दिनुहुन्छ। प्रियजनहरू, यी माथि दिएको उदाहरणबाट हामीले के सिक्न सक्छौँ भने, जब कुनै पनि विश्वासी दाजुभाइ दिदीबहिनी, पास्टर अगुवा वा अन्य सेवक सेविकाहरू एकदमै गाह्रो अप्ठ्यारो परिस्थितिबाट गुज्रेर गइरहनु भएको हुन्छ, जस्तो कि कतिचोटि उहाँहरू गरिबी र अभावको बाटो भएर गइरहनु भएको हुन्छ। कतिचोटि उहाँहरू विभिन्न किसिमको असफलताको बाटो भएर गइरहनु भएको हुन्छ। कतिचोटि उहाँहरू विभिन्न किसिमको रोग बिराम र दुर्बलताको बाटो भएर गइरहनु भएको हुन्छ। उहाँहरूको त्यस्तो कठिन अवस्थाहरूलाई हेरेर यदि हामीले त्यो त पापको कारणले हो, त्यो त श्रापको कारणले हो भनेर भन्छौँ भने त्यसले के उहाँहरूलाई मलमपट्टि लाग्छ होला? त्यसले उहाँहरूलाई कदापि मलमपट्टि लाग्दैन, बरु त्यसले उहाँहरूलाई झनै चोट पुर्याउने काम गर्छ। त्यसले उहाँहरूलाई कहिले पनि उत्साह मिल्दैन, तर त्यसले उहाँहरूलाई झनै निरुत्साह गराउँछ। प्रियजनहरू, हामी प्रत्येकले यी दुःखदायी घटनाहरूको अर्थ के हो भने तुरुन्त हामी जान्न सक्दैनौँ, तर हामी जान्दछौँ यी प्रत्येक घटना अर्थपूर्ण हुन्छ। कतिचोटि हामी बोल्नमा हतार गर्छौँ, यति हतार गर्छौँ कि कुनै पनि ठुलो किताबको पहिलो पृष्ठ पढेर पुरा किताबको व्याख्या गर्न खोज्छौँ, तर त्यसरी व्याख्या गर्दा नि गलत हुन जान्छ। त्यो किताबको सही व्याख्या गर्नु छ भने नि त्यसको पुरा पृष्ठ अध्ययन गर्नु जरुरी हुन्छ। त्यसकारण आजको वचनको निष्कर्षमा जब हामी कुनै विश्वासी दाजुभाइ दिदीबहिनीहरू, पास्टर, प्रचारक, अगुवा, मिसनरी, सेवक सेविकाहरू विभिन्न किसिमको दुःख कष्ट, रोग बिराम, गरिबी र असफलताको बाटो भएर गइरहनु भएको हुन्छ, हामीले यो त पाप र श्रापको कारण हो भनेर हतारमा कहिले पनि उहाँहरूको हामीले न्याय गर्नु हुँदैन। बरु उहाँहरूको ती दुःख कष्टहरूमा कसरी सम्भव हुन्छ सहभागिता जनाई प्रेम र करुणा देखाउनुपर्छ। उहाँहरूको नजिकमा बसेर सहानुभूति प्रकट गर्नुपर्छ। अङ्गालो वा ढाप मारेर हौसला र सान्त्वना प्रदान गर्नुपर्छ। यदि सम्भव छ भनेदेखि हामीले व्यावहारिक रूपमा सहायता गर्नुपर्छ। यदि सम्भव छैन भनेदेखि एटलिस्ट हामीले उहाँहरूको निम्ति प्रार्थना गरिदिनुपर्छ। यो चाहिँ बाइबलले हो। त्यसले चाहिँ उहाँहरूको चोटहरूमा मलमपट्टि लाग्छ, उहाँहरूलाई हौसला र सान्त्वना मिल्छ। प्रियजनहरू, दुःख कष्टको बेलामा नि हामीले देखाएको सानो, अरूप्रति हामीले देखाएको सानो वास्ता र प्रेमले नि उनीहरूको जीवनमा धेरै ठुलो काम हुन सक्छ। लडेको मान्छे फेरि पनि उठ्न सक्छ। जीवनदेखि हरेस खाएको मान्छेले फेरि पनि बाँच्ने एउटा नयाँ आशा पाउन सक्छ। त्यसकारण दुःख कष्ट, गरिबी, रोग बिराम र असफलताको बेलामा मानिसहरूलाई इन्साफ होइन, तर सहायता गर्ने बानी बसालौँ। त्यसमा परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। पहिलो थेसलोनिकीको पुस्तक 5:11 पावलले यसरी भन्छन्, यसकारण एउटाले अर्कालाई प्रोत्साहन देऊ र एउटाले अर्कालाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। गलाती 6:2 पनि पावलले यसरी भन्छन्, एउटाले अर्काको भार उठाऊ र यसरी ख्रिस्टको व्यवस्था पुरा गर। हालेलुया। प्रभुलाई महिमा भएको होस्। हुन्छ, आजको निम्ति म परमेश्वरको वचनलाई यहीँ अन्त्य गर्न गइरहेको छु। मलाई आशा छ निश्चय पनि आजको वचनबाट यहाँहरूलाई केही आशिष मिलेको छ। म फेरि पनि यसको भाग 4 रूपमा यही विषयवस्तुसँग सम्बन्धित अर्को वचन लिएर उपस्थित हुनेछु। प्रभुले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। फेरि पनि सबैजनालाई जय मसीह।